यो यज्ञमा ती दिवंगत स्रष्टाहरूलाई पनि रामकृष्ण शर्माको नामसित जोडेर हामी सम्झना गर्दै अब हामी कार्यक्रमको पहिलो चरणको यो अन्तिम दौडमा छौँ।
म जस्तो व्यक्तिलाई सम्झेर यति महत्त्वपूर्ण कार्यक्रमको मुख्य अतिथिको रूपमा बोलाउनु भयो, त्यसको निम्ति म नेपाली साहित्य अध्ययन समिति कालेबुङका सम्पूर्ण सदस्यलाई म मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
रामकृष्ण शर्मामाथि उहाँले 1993मा विद्यावारिधि प्राप्त गर्नुभएको हो र यो मुहूर्तमा उहाँलाई हामी आफ्ना केही उद्गारहरू यो मञ्च अघि राखिदिनुहोस्, आफ्ना अनुभूतिका कुराहरू यो मञ्च अघि राखिदिनुहोस् भनिकन डाक्टर शान्ति छेत्रीज्यूलाई मञ्च अघि हामी हार्दिक अनुरोध गर्दछौँ।
तिम्रो केही पनि काम सफल हुँदैन। त्यसपछि त जति सरलाई देखाइदिने मेरो गुरुवर लक्ष्मीकान्त शर्मा, त्यसपछि जति लेखे उहाँले हुन्छ अब भयो भन्नुभयो, नत्र त 30 पन्ना लेखेर बुझाउँदा पनि भएकै छैन। यस्तो स्कुलमा ऐसे लेखेको जस्तो गरेर हुन्छ भन्नुहुन्छ।
उहाँको पक्षबाट आजका मुख्य अतिथि लोक थापाज्यूलाई यो स्मृति चिन्ह प्रदान गर्न लागिरहेका छौँ। आदरणीय कुमार छेत्रीज्यूको करकमलबाट यो सम्मान प्रदान भइरहेको छ।
13 मार्च 1959 सालमा सिक्किमको रालेखेसे भन्ने ठाउँमा भएको हो। उहाँका मातापिताको नाम स्वर्गीय पद्मावती नेपाल र स्वर्गीय कृष्णलाल नेपाल हो। उहाँले अध्ययन गर्दै लक्ष्मीप्रसाद देवकोटाको गद्यकृतिहरूको शैली वैज्ञानिक अध्ययन विषयमा विद्यावारिधिसम्म गर्नुभएको हो।
र डाक्टर राजेन्द्र भण्डारीज्यूको आजको यदि उहाँको बाहुलीबाट दोसल्ला ओढाएर यो सम्झना स्वरूप यो स्मृति, यो न्यानो सम्झना हामी अर्पण गर्न लागिरहेका छौँ। प्राध्यापक डाक्टर राजेन्द्र भण्डारी, कवि राजेन्द्र भण्डारी, एक स्रष्टाले अर्का स्रष्टालाई यसरी सम्मान गरिरहेको दृश्य हामी देखिरहेका छौँ। र डाक्टर एचबी छेत्रीज्यूलाई उहाँको करकमलबाट हामी स्मृति चिन्ह प्रदान गर्न लागिरहेका छौँ। र संरक्षक महोदयको बाहुलीबाट, प्राध्यापक कुमार छेत्रीज्यूको बाहुलीबाट माल्यार्पण भइरहेको छ। र आजका प्रमुख अतिथि, विशिष्ट अतिथि उहाँहरूको पक्षबाट माल्यार्पण भइरहेको छ। र श्रोतावृन्दहरूलाई हामी एकछिन बस्ने हामी यहाँबाट आग्रह गर्छौँ। र अहिलेलाई हामी स्मृति यो प्रशस्ति पत्र पठनको निम्ति गुरुआमा सुधा मिसलाई यहाँ मञ्च अघि राख्नेछौँ।
नेपाली साहित्यमा लब्ध प्रतिष्ठ उनको समालोचनामा हामी मूल्य निर्णय, विश्लेषण, सैद्धान्तिकरण, शोधपरकता, प्रामाणिकता र आधिकारिक निष्कर्ष जस्ता गुणहरू पाउँदछौँ। नेपाली साहित्य अध्ययन समिति कालिम्पोङ समालोचनाका क्षेत्रमा गरिमामय दीर्घकालीन सेवाको निम्ति समालोचक घनश्याम नेपाललाई एकाधिक रामकृष्ण शर्मा स्मृति समालोचना पुरस्कार ससम्मान प्रदान गर्दछ।
यो सम्मान पत्र हामी प्रदान गर्न लागिरहेका छौँ। रामकृष्ण शर्मा जन्म शतवार्षिकी यो समापन समारोह र यो समालोचना पुरस्कारका हकदार हुनुहुन्छ प्राध्यापक डाक्टर घनश्याम नेपाल। मुख्य अतिथिको बाहुलीबाट यो प्रदान भइसकेपछि हामी भेट स्वरूप नेपाली साहित्य अध्ययन समितिको पक्षबाट उहाँलाई केही रकमहरू हामी प्रदान गरिरहेका छौँ।
र एउटा कृतिको व्याकरण अर्को कृतिको व्याकरणसँग मिल्दैन, एउटा कृतिको काव्यशास्त्र अर्को कृतिको काव्यशास्त्रसँग मिल्दैन। त्यसै कारण एउटै भाषामा एउटै समयमा लेखिएका दुईवटा उपन्यास एउटै हुँदैनन्, एउटै लेखकले लेखेका दशौं कृति एउटै हुँदैनन्, एउटै बाबुआमाका दशौं छोराछोरी एकै नभए जस्तै प्रत्येकको आफ्नो आफ्नो व्यक्तित्व हुन्छ, प्रत्येक कृतिको आफ्नो आफ्नो व्यक्तित्व हुन्छ, आफ्नो आफ्नो व्याकरण हुन्छ, आफ्नो आफ्नो काव्यशास्त्र हुन्छ। समालोचक हुनका निम्ति त्यो व्याकरण खोतलेर निकाल्ने, त्यसलाई देख्न सक्ने, त्यसलाई छिचोल्न पर्गेल्न सक्ने क्षमता हुनुपर्छ, अनि मात्र ऊ समालोचक हुन्छ।
उहाँको स्मृतिलाई।
त्यसकारण समालोचक भनेको साहित्यिक कृतिको व्याकर्ता हो, वैयाकरण हो। उसले साहित्यिक कृतिको व्याकरणलाई बाहिर देखाइदिन्छ विश्व सभामा। त्यसैले पनि मैले भनेको हुँ, यो ठुलो दायित्वको विषय हो। र मैले जेसुकै लेखेँ, गद्यमा के के लेखेँ, अनि त्यसलाई गरेर एउटा समालोचना सङ्ग्रह भनेर किताब निकालेँ, त्यो समालोचना शब्दको दुरुपयोग हो। त्यसका निम्ति अरू शब्द छन्, उपयुक्त शब्द अरू नै हुन्छन्, अरू शब्द व्यवहार गरौँ। जब साँच्चीकै समालोचना लेखिन्छ तब मात्र त्यसलाई हामी समालोचनाको संज्ञा दिउँ, शब्दको दुरुपयोग नगरौँ, यो म निवेदन गर्न चाहन्छु। र त्यसै कारण आजसम्म मैले आफूलाई समालोचक भन्न सकेको छुइनँ र मैले मेरा कुनै कृतिलाई समालोचना भन्न सकेको छुइनँ। मैले त्यो तहसम्म मैले आफूलाई पुर्याउनै सकेको छुइनँ। र त्यति हुँदाहुँदै पनि समालोचकलाई भनेर पुरस्कार दिएर थाप्नुपर्ने, अघि भने नि यो समाजले दिएको एउटा विडम्बना हो। के गर्नु, यसलाई मान्नुपर्छ, सविनय स्वीकार गर्नुपर्दछ।
र यससँगै सबैलाई एकमुष्ट सम्बोधनमा राख्दै मेरो भन्ने कुरा त्यति लामो केही पनि छैन। म दुई चारवटा कुरा रामकृष्ण शर्मा शतवार्षिकी हामीहरूले पालन किन गऱ्यौँ भन्ने कुरा अलिकति यति भनिराख्छु। कतैबाट हामीहरूलाई पहिले पनि भनाइ आइलागेको एउटा दुईवटा कार्यक्रम हामीहरूले गर्न सकेनौँ। त्यसरी नै हामीहरूलाई यहाँ जो बसोबासो गर्नुहुन्थ्यो श्री नरबहादुर दाहाल, उहाँले नै त्यति मलाई थाहा थिएन, सायद बलभद्र भाइलाई थाहा थियो, त्यसले गर्दा मलाई अलिकति पनि थाहा थिएन। खबर आयो उहाँबाट, होइन उहाँको जन्मभूमि र कर्मस्थल पनि कालेबुङै भन्दा हुन्छ, बाहिर कलकत्ता उहाँ बस्नुभयो र पनि उहाँको शतवार्षिकी पालन गर्नुपर्छ, कालेबुङले अरूले गरून् नगरून् कालेबुङले पालन गर्नुपर्छ भन्दा त्यहाँदेखि हामी 2021 सालदेखि नै लागि परेको यसमा। र यसै क्रममा एउटा पुस्तक पनि निकालौँ भन्ने सल्लाह भयो र त्यो सल्लाह हुँदाहुँदै हामी माझ एउटा सल्लाह भयो, होइन एककालिक अथवा एकैपल्ट दिने एउटा पुरस्कार पनि समालोचना विधामाथि दिउँ भनेर भन्यौँ।
अध्ययन समितिको पक्षबाट यस वर्सिप सेन्टरमा रामकृष्ण शर्मा जन्म शतवार्षिकी समारोहको समापन कार्यक्रम आयोजन भयो। गत वर्षदेखि नै नेपाली साहित्य अध्ययन समितिले यो शतवार्षिकी कार्यक्रम विभिन्न रूपले मनाउँदै आइरहेको छ। प्रथम कार्यक्रम 15 मई 2022 को दिन गरियो भने दोस्रो कार्यक्रम नोभेम्बर महिनामा गरी यो अन्तिम कार्यक्रम यहाँ आज सम्पन्न भइरहेछ, सम्पन्न भयो पनि। र आजको कार्यक्रममा नेपाली साहित्य अध्ययन समितिद्वारा प्रकाशित गरिएको पुस्तक रामकृष्ण शर्मामाथि को विमोचन भयो अघि मुख्य अतिथि र अन्य अन्य अतिथिहरूको पक्षबाट। त्यसपछि समितिले अर्को एउटा समालोचना ग्रन्थ पनि छापेको थियो, समालोचना सङ्ग्रह पनि छापेको थियो। त्यो समालोचना सङ्ग्रह पनि अघि यहाँ विमोचन गरियो। त्यसबाहेक पनि एउटा उपन्यास पनि यहाँ आज विमोचन गरियो अघि बिहान। त्यसपछिको कार्यक्रमहरूमा विशेष डबछिरिङ लेप्चा नर्थ बङ्गाल युनिभर्सिटीका नेपाली विभागका प्राध्यापकले रामकृष्ण शर्मामाथि आफ्नो वक्तव्य प्रस्तुत गर्नुभयो। त्यसरी नै रामकृष्ण शर्माको सुपुत्र श्री सुभाष शर्माले पनि आफ्ना पिताज्यू विषय रोचक तथ्याङ्कहरू प्रस्तुत गर्नुभयो। कार्यक्रममा हामी घनश्याम नेपाललाई रामकृष्ण शर्मा एककालिक पुरस्कार प्रदान गर्नेछौँ।
यस पुरस्कार मुख्य अतिथि श्री लोक थापाको बाहुलीबाट हामी प्रदान गर्नेछौँ। यस पुरस्कारमा रुपियाँ 21,000, त्यसपछि प्रशस्ति पत्र र दोसल्ला उडाएर उहाँलाई हामी अलङ्कृत गर्नेछौँ। त्यसपछि उहाँको बारेमा नवीन पौडेलले आफ्नो वक्तव्य राख्नुहुनेछ। त्यसै गरी आजको कार्यक्रम यसरी नै सम्पन्न।
सर, यो एककालिक भनेर एकैताल मात्रै दिने हो?
एककालिक चाहिँ एकै वर्ष, अब यस अर्को पालिदेखि हामी दिँदैनौँ, किनभने तपाईँहरूलाई याद छ समितिको यसभन्दा अघि पनि 3वटा पुरस्कारहरू छन्, पारसमणि पुरस्कार, भाइचन्द पुरस्कार र पूर्ण राई पुरस्कारहरू पनि छन् र यसबारेमा चाहिँ अहिले हामीले सोचेका छैनौँ।
हो।
यसै कारण चाहिँ यो 100 वर्ष पुगेको उपलक्ष्यमा चाहिँ एककालिक भनेर पुरस्कार प्रदान गरेका हौँ।